तर धेरै जसो मान्छेहरूलाई, केही व्यक्तिहरूलाई चाहिँ लाग्छ मैले सिनेमा खेलेर, मैले उहाँ हिरोइनहरूसँग नाचेर, हिरोइनहरूसँग खेलेर चाहिँ साह्रै घाटा भइरहेछ, यो देशको अर्थतन्त्रै तल गइरहेछ होइन, उहाँहरूको घरमै टेन्सन भइरहेछ जस्तो गरी कमेन्ट गर्नुहुन्छ, सिने उद्योगै गइसक्यो जस्तो लाग्दछ क्या मलाई। अनि मैले चाहिँ यो भन्दै गर्दाको मेरो भनाइ चाहिँ के हो भने, तपाईँहरू यहाँमध्ये डब्बु दाई नै निर्माता हुनुहुन्छ, तपाईँहरू सबै जस्तो अहिले अनुपजीले मलाई क्वेसन गर्नुभयो, अनुपजीको न्युज फिल्मीमा आएको चिज मैले नहेर्न सक्छु, मैले नपढ्न सक्छु, तर गाली गर्ने अधिकार मलाई छैन क्या। सबभन्दा ठुलो कुरो अहिलेको पछिल्लो समय तपाईँहरूले नि याद गर्नुभएको छ यार, हामी मरेर दुःख गरेर मैले भने त म एकछिन खेलेको सुन्तलाका बोट बोकेर म दुई तिन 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 सरलै नचाएको मान्छे हुँ भनेको छु त मैले कौन सा म आकाशबाट आएको हुँ भनेको छु त भने क्या। म नाच्न जान्दिनँ मै भन्छु, होचो मै भन्छु, मै नराम्रो छु मै भन्छु, मैलाई फिल्म आउँछ त मैले के गरौँ त, के म छोडेर हिँडौँ? अहिले पनि छ दुई चारवटा फिल्म त। त्यसकारण अरूको सफलतासँग जल्ने होइन, अरू कसरी सफल भयो, किन यस्तो सिम्पल मान्छे आज यो इन्डस्ट्रीलाई लिड गरिरहेछ, म आज त्यस्तै हुन किन सकिरहेको छैन, जितु दाई तपाईँ प्रेरणाको स्रोत भन्नु पऱ्यो कि मान्छेहरूले। मलाई त्यस कारणले अलिअलि यो कहिले काहीँ लाग्छ। अब आजभोलि त पढ्नु छोडिदिएँ मैले, पढ्दिनँ जसै भन्नेले भनिहाल्छन्। ल
मैले एउटा त्यही कुरामा कुरा चलिराख्यो, तपाईँको एउटा लय थियो क्या, कमेडी एउटा लयमा तपाईँ बगिरहनु भएको थियो, कतै तपाईँ त्यो लयबाट चिप्लेर अर्को लयमा जाँदाखेरि यो परिस्थिति आएको हो कि त्यो महसुस गर्नु भएको छैन?
वाउ, चिप्लेको चाहिँ होइन, चिप्लिने ठाउँमा टेक्न खोजिरहेको छु मैले, टेकी पनि रहेको छु होइन। यो एकदम राइट कुरा गर्नुभयो। मलाई मेरो साथीले, मलाई दिपकजीले, अस्ति हामी राति सँगै थियौँ, दिपकजीले नि भन्नुभयो हामी के हिजो त त्यही टक्कटुक्क त्यही जिरे खुर्सानी, ऊ मनोज दाई हुनुहुन्छ, कति ठाउँमा प्रोग्राम गऱ्यौँ, देशभरि डुल्यौँ हामी होइन, म त्यही गाई जात्रा गरेर आएको मान्छे। हामीले कमेडी गर्नुपर्छ, तर हामी हास्य कलाकार जितु नेपाल। मलाई कतिले भने तैँले त हँसाउने हो नि, अब मलाई फेरि रौनीतिर लाग्यो नि त, म त भावुक गर्ने भनेर एकदम इमोसनल गर्ने भनेर त्यो खालको भूमिका आयो। तर त्यो पनि मलाई एक प्रकारले त काम गर्ने एउटा वातावरण त हो नि त, त्यस कारणले हो। तर हजुरले भने जान्छु म अब क्लियर छु, अब आउँदा त म गर्छु, मलाई निर्देशकले दिएपछि त, तर मैले गर्ने चिज चाहिँ अब कमेडी नै हुन्छ। फेरि मेरो धर्म हँसाउने नै हो, म हँसाउनेतिरै लाग्छु र म अहिले त्यही तयारी गरिरहेको छु। लौ न हजुर, तपाईँले चारवटा भन्न पाउनुहुन्न कि? आशा गर्छु त्यो भन्न नपाउने दिन आउनेछ, त्यति हो। हजुर मैले बुझिनँ नि, उहाँको परान नि। अघि उहाँ प्रियनाजीले भन्नुभयो नि नाच्दाखेरि म नर्भस भएँ भनेर, म नाच्दाखेरि म नर्भस हुन्न, नृत्य निर्देशक नर्भस हुन्छ, नभए यसलाई कसरी नचाएर गीत सिद्ध्याउने होला भनेर। कमल सर।
कति दिन लाग्यो उहाँलाई त्यो प्र्याक्टिस गराउनु, त्यो पनि जोड्नु?
प्र्याक्टिस भएन, डाइरेक्ट लोकेसनमा गएको। हजुर, अन the स्पटै गरेको सबै। मलाई थाहा थियो गर्नु सक्छ भनेर, किन पहिला त मैले 26 वर्ष अगाडि क्यामेरा फेस नगरेको मान्छे त्यता हिरो भएको थियो, के साइनोले बोलाउँ भन्ने फिल्ममा। सो इन्डिपेन्डेन्ट पिक्चर सिक्किमको उहाँ त्यति बेला हिरो भइसकेको थियो 26 वर्ष अगाडि। त्यस कारण मलाई थाहा थियो सक्छ भनेर। प्रेरणाले पनि भन्थ्यो रिहर्सल चाहिन्छ किनभने चाहिँदैन, एकअर्कामा भरोसा गरौँ, विश्वास गरौँ, मेहनत गरौँ। 2 दिन लाग्यो यो गाना हामीलाई, 2 दिनमा हामी सक्यौँ। बिहानदेखिको फ्रम मर्निङ टु टिल 6:30सम्म गऱ्यौँ, स्याङ्जाको लोकेसनतिर, बेगनासताल फेवातालतिर गऱ्यौँ। मजा आयो, त्यो दिनहरू याद आयो, अरू मेरो पुरानो पुरानो हिरो हिरोइनको पनि याद आयो। र प्रेरणा सी is very talented. अहिलेको नयाँहरूमध्येमा जति म काम गर्दैछु अरूहरूसँग, उहाँहरू पनि त्यति ट्यालेन्ट छ, उहाँहरू सबैजना ट्यालेन्ट हुनुहुन्छ। र अझै दुईवटा फिल्म गर्दैछु म, साइन गरेको छु, आँगन र पेवा भन्ने। यस्तै नयाँ केटाकेटीहरू हुनुहुन्छ, धेरै उत्सुक छु, थाकेको छुइनँ अहिले पनि। जितुलाई देखेर झन् मेरो बल आएको छ। त्यस कारणले गर्दा सबैलाई मेरो शुभकामना छ, उहाँलाई मेरो ब्लेसिङ एन्ड माया भविष्यसम्मलाई। Thank you.
ओके, म एउटा प्रेरणाजीलाई सोध्न चाहन्छु होइन, अब फिल्ममा त कार्की साइलाले तपाईँको परान लगेका छन्, रियलमा चाहिँ प्रेरणाको परान लानेको हो धरानतिरको हुनुहुन्छ कि पोखरातिरको? युवतीतिरको, कतातिरको हुनुहुन्छ प्रेरणाको परान लाने व्यक्ति?
मेरो चाहिँ त्यस्तो परान लाने व्यक्ति मैले आजसम्म भेटेको छैन। अब के भनौँ, त्यो कुरालाई लक्की भनौँ कि अनलक्की भनौँ, मेरो परान सबै भनेको यो कला क्षेत्र नै हो। त्यही भएर मेरो कला लाने नै, मेरो परान लाने नै मेरो कर्म हो, मेरो यो कलाकारिता हो। सबैजना दर्शकको माया हो त्यो चाहिँ।
किन नचाहेर कि नपाएर परान लाने व्यक्ति नभएको?
अलि बेला भएको छैन होला। म भर्खर भनौँ न स्टेप्सहरू यो भर्खर म हिँड्दैछु, बामे सर्दैछु, हिँड्न पनि सकेको छैन जस्तो लाग्छ। त्यही भएर त्यो हिसाबले चाहिँ अहिलेको लागि चाहिँ कामतिर नै फोकस।
यो जोडी कस्तो मिठो रहेछ कि, अब हाइट पनि मिलेको, दाइले हिरोइनसँग हाइट मिल्दैन भन्नुहुन्थ्यो तर यहाँ मिलिरहेछ। अनि कस्तो मुन्द्रे र मुन्नी के नाम पनि मिलिरहेछ। यो जोडीले अब देश खाला त, के लाग्छ मुन्द्रेजी?
देश खाने नखाने भन्दा पनि हाम्रो साइडबाट हामीले 100% दिएको छौँ। अब त्यो सबै कुरा त हाम्रो हातमा हुँदैन नि त। सो मेन त दर्शकहरूले नै डिसाइड गर्नुहुन्छ। असोज 2 गते कार्की साइला आउँदैछ, हलमा सबैजना गएर हेरेर हाम्रो जोडी मुन्द्रे र मुन्नीको जोडी सुहायो कि सुहाएन भनेर हामीले भनिराख्दा भन्दा पनि असोज 2 गते हलमा गएर दर्शकले नै भनिदिनुहुन्छ।